सबैजनालाई। आजको यो भिडियोमा हामी प्रपर स्क्वाट कसरी गर्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। र स्क्वाट्स गर्नुभन्दा अगाडि, स्क्वाट अथवा कुनै पनि एक्सर्साइज गर्नुभन्दा अगाडि तपाईँहरूले तिनवटा कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एक्सर्साइजको फन्डामेन्टल भन्छौँ हामी त्यसलाई। जस्तो तिनवटा कुरामा के के पर्छ भनेर भन्नुहुन्छ भने चाहिँ एउटा कोर ब्रेसिङ, यसलाई कोरलाई टाइट गर्ने, त्यहाँदेखि सोल्डर्स प्याक गर्ने। सोल्डर्स प्याक भन्नाले हजुरहरूले सोल्डरलाई चाहिँ हल्का डिप्रेस गरेर, हल्का रिट्र्याक्ट गरेर हल्का डिप्रेस गर्ने, स्पाइन चाहिँ न्युट्रल हुनु पऱ्यो। अनि स्क्वाट्स गर्नुभन्दा अगाडि चाहिँ प्रेस गर्ने, सोल्डर्स प्याक गर्ने, स्पाइन न्युट्रल, स्पाइनलाई न्युट्रल राखेर। अनि स्क्वाट्स गर्नुभन्दा अगाडि तपाईँहरूको फिट पोजिसन चाहिँ सोल्डर्स विथ the part हुनु पऱ्यो। अनि अगाडिबाट हेर्दाखेरि चाहिँ सोल्डर्स विथ the part हुनु पऱ्यो। अनि खुट्टाको एङ्गल चाहिँ अलिकति 10 टु 15 डिग्री अलिकति थोरै बाहिर हुनु पऱ्यो। अनि निज पनि आउटवर्ड जानु पऱ्यो है। अनि हल्का बस्नु हेरेर पछाडिबाट हिपबाट बसेर बस्दाखेरि चाहिँ हजुरहरूको बस्दाखेरि चाहिँ जहिले पनि तपाईँहरूको निज चाहिँ सेकेन्ड टोसँग प्यारलल हुनु पऱ्यो है। फर्स्टमा स्टार्ट गर्दा जहिले पनि सानो रेन्जबाट स्टार्ट गर्नु होला। थोरै बसेर स्लो है, स्लो तल जाऊ, स्टार्ट तल जाऊ, हिपबाट गएर हिपबाट बसेर कसरी बस्नुपर्ने, माथि आउनु धेरै तल, हल्का मात्रै, हल्का बस्नु मात्रै गर्नु अहिले हो। सानो रेन्जमा प्र्याक्टिस गरिसकेपछि चाहिँ हजुरहरूले अलिकति ठुलो रेन्जमा जान सक्नुहुन्छ। बानी भइसकेपछि हजुरहरूलाई बिस्तारै तल जाऊ, तल जाऊ, एकछिन होल्ड गरेर तल गएर, तल जाऊ। तपाईँहरूले साइडबाट तपाईँहरू स्क्वाट खेल्दाखेरि चाहिँ सुरुमा हिपबाट इनिसिएट भएको हुनु पऱ्यो, अनि न्युट्रल स्पाइन हुनु पऱ्यो, अनि हजुरहरूको टोर्सो चाहिँ टिबियासँग प्यारलल हुनु पऱ्यो है। अब चाहिँ हामी 15 रेपिटेसन्स यही फर्ममा, प्रपर फर्ममा गर्न गइरहेको छौँ है।